संसारभरिको इतिहास, जग्गाको इतिहास या जनताहरूलाई जमिनबाट अलग गर्ने इतिहास हेर्नुभयो भने के देखिन्छ भने जनता जमिनको मालिक या जनताहरूले भूमिबाट प्राप्त आफ्नो श्रमको टोटलै मूल्य या प्रयोग गर्न थाले भने हाम्रो कम्पनी, फ्याक्ट्री या मिलमा काम गर्ने मान्छे पाइँदैन भन्ने सोचको साथ जमिनलाई देउता, देवी, स्कुल, यिनी यिनी गुठी बनाएर तमाम बनाएर जनताबाट अलग गर्ने उद्देश्यको साथ यो गरिएको त्यस्ता। तर यो नियतवश, व्यवस्थित रूपमा, सुनियोजित रूपमा, तरिकावश, जसरी संसारभरिका सामन्तहरूले अभ्यासमा ल्याएका छन्, नेपालका सामन्तहरूले पनि त्यो अभ्यासबाट सिकोस् त्यो गरेका छन्। यो भनेको पञ्चायतकालमा या राणाहरूले जस्तै म अहिले चौधरी, मेटमरी चौधरी लेख्छु होइन, तर म मेरो जात भनेको थारू हो, तर म चौधरी कसरी भएँ भने राणाहरूले सोझा साझा मान्छेहरूलाई ल यो सारा मौजा 15, 20, 25 बिघा ल तिमीहरू हेर भनेर जिम्मा लगाउँथे केही मान्छेहरूलाई। जसले जिम्मा पाउँथ्यो त्यो मान्छेलाई चौधरी पद भनिन्थ्यो। जस्तै अहिले जिल्ला टोटल हेर्ने मान्छेले सिडिओ, प्रमुख जिल्ला अधिकारी, सारा जिल्लाभरिको विकास हेर्ने मान्छेलाई त्यो स्थानीय विकास अधिकारी भने जस्तै राणाहरूले अर्हाएको जमिन हेर्ने अधिकार प्राप्त गरेका मान्छेहरू चौधरी भए। अब तराईमा त त्यस बेला सबै अब थारूहरूले नै हेर्थे, जसको कारणले अहिले हामी चौधरी लेखिरहेका छौँ होइन। अब मुखिया, पटवारी पनि थिए नि। गरेर के हो भने किसानहरू या जनताहरूलाई जमिनबाट अलग गर्नको लागि गुठी बनाइएको हो। र फेरि किसानहरूलाई, जनताहरूलाई सबै जमिनको मालिक बने भने हामीले कमैया, कमलरी, दास, नोकरहरू पाउँदैनौँ, हाम्रा मिलमा कम्पनीमा काम गर्ने मान्छेहरू पाउँदैनौँ भनेर जमिन र जनताहरूलाई अलग गर्ने उद्देश्यको साथ सामन्तहरूले यो गुठी सिस्टम, गुठी प्रथाको सुरुवात गरेका थिए। र दाङमा पनि स्वर्गद्वारी गुठी, हजुरलाई यो राजा महेन्द्रले 28 सालमा जुन 25 बिघाको हदबन्दीको कुरा ल्याइसकेपछि मेरै निर्वाचन क्षेत्रमा जस्तै बनगाउँ छ, मजगाउँ, भुरीपुर लगायतका अर्नौँ ठुलो जुन बस्ती छ, त्यो बस्तीमा पहिले किसानहरूको बसोबास थियो। तर 25 बिघाको हदबन्दी लागू गरिसकेपछि अब त्योभन्दा धेरै जग्गा त अब अमानत हुने भयो र त्यो सबै जग्गालाई गुठीको नाममा गरायो 28 सालमा, भर्खरकै कुरा। र अहिले त्यो ठाउँका जनताहरू पुरै पीडित छन्, पुरै शोषित छन्। आफ्नो बारीमा फलेको खुर्स्यानी समेत जोगीलाई बुझाउनु पर्ने र आफ्नो घरमा पालेको दुहुनो गाईको दुध समेत जोगीलाई खुवाउनु पर्ने। अब तोरी, मसुरो, धान त अब कुटको दरले जति उत्पादन हुँदैन त्योभन्दा धेरै उनलाई कुटको रूपमा बुझाउनुपर्छ। भनेपछि यति ठुलो शोषण छ, बयान गरेर साध्य छैन। अब नेपालभरि लगभग 4,40,990 बिघा जमिन, यो चान्चुने क्षेत्रफल होइन नि। मोही कायम भएको जमिन ठिकै छ, मोही भइहालोस्, मोहीका आधारमा आधा जनताहरू किसानहरू पाउनुहुन्छ। तर सबै जमिनमा मोही नभएको कारणले बाँकी जमिनमा पनि मोही हक कायम गरेर आधा जमिन जनताहरूलाई हस्तान्तरण गर्नुपर्छ, त्यो कुरा हो। तर सामाजिक न्यायको आधारमा, जनताहरूको न्यायको आधारमा सोच्ने हो भने जस्तै मेरो निर्वाचन क्षेत्रमा स्वर्गद्वारी गुठी हुनुभन्दा अगाडि त जनताहरूको बसोबास थियो। जनताहरू खनजोत गरेको जमिन, जनताहरूले बसोबास गरेको जमिन, उर्वर भूमि बनाएको जमिनलाई गुठीले कब्जा गर्यो। कब्जा गरिसकेपछि त्यसको क्षतिपूर्ति समेत दिनुपर्छ भन्ने कुरो त म भन्छु होइन। क्षतिपूर्ति समेत दिनु पर्यो नि। जनताले जोतभोग गरे, तर पछि गुठीले आफ्नो बनाए, आफ्नो बनाइसकेपछि शोषण गर्न थाले। जस्तै दोलखाको एउटा गुठी भीमेश्वर गुठी, भीमेश्वर गुठी यो भेल्पु गाउँपालिका, पहिले हजुरको गाउँ कहाँ हो, जिल्ला कहाँ हो थाहा छैन। भेल्पु एउटा गाउँपालिका छ। यो गाउँपालिकाका बसोबास गर्ने कुनै पनि जनताको नाममा एक धुर, एक इन्ची, एक टेप जग्गा छैन। राजा महेन्द्रले हदबन्दी यदि नलगाएको भए मेरो निर्वाचन क्षेत्रको जहाँ अहिले गुठी किसानहरू छन्, बनगाउँ, मजगाउँ, चैलाही, होइन, खैरी अनि लगायतका सतबरिया लगायतका ठाउँमा गुठी हुने थिएन। तर जुन उब्रियो नि जमिन 25 बिघाभन्दा धेरै त राख्नै नपाइने, अनि उब्रेको जमिनलाई गुठीले आफ्नो नाममा गरायो। अनि गराएको पनि मान्छेले थाहा पाएनन्, किसानहरूले थाहा पाएनन्, जोतिरहेछन्, उपयोग गरिरहेछन्, तर गुठीको नाममा गइसकेको रहेछ। पछि मात्रै थाहा पाए। भनेपछि एउटा एउटा उदाहरण मात्रै हो।
त्यसो हो भने त त्यो बालुवाटारको जग्गा पनि फिर्ता गरिदिउँ नि त राणालाई, किनभने त्यो पनि हदबन्दीले खोसिया हो।
यस्तो दाङमा किसानहरूले जोतभोग गरेको जग्गा खोसियो होइन, यो त हदबन्दी भन्दा बेसी खोसियो।
हदबन्दी भई खोसियो नि त।
अब बालुवाटारको जग्गा यहाँले भन्नुभयो फिर्ता गरौँ भन्ने कुरा होइन, होइन।
हदबन्दी भन्दा खोसिएको फिर्ता गर्ने हो भने त त्यो दाङको किसानलाई मात्रै लाग्दैन नि त, बालुवाटारको राणालाई पनि लाग्छ नि त।
तर राराहरूले होइन होइन, बालुवाटारको जग्गा पनि त किसानले जोतभोग गरेको थियो होला नि, होइन?
त्यसो गर्दा पनि आदि त उनले पाउँछन् नि।
नै त्यो त अब राणाहरूको जग्गा पनि राणाहरूको कसरी भयो त? राणाहरू आफै जोत्न त आएनन् नि, उनले आफ्नो नाममा गराएर अरूलाई जोत्न पठाए। ILO 169ले के भन्छ भने त्यसलाई डिस्टर्ब नगर। ILO 169लाई मिचेर अहिले थारूहरूको नामबाट गुठीमा ल्याइयो। यति मात्रै होइन, तपाईँहरू सुन्नुभयो भने अचम्म लाग्छ, काम गर्ने मान्छेहरूको गाला सुकेको छ मेरो जस्तै। तर जो काम गरेन, जो 28 साल पछाडि मात्रै आयो गुठीको नाममा, मठाधीशको नाममा, उनीहरूको गाला हेर्नुभयो भने रातो छ, होइन?
उसो भए तपाईँको हिसाबले चाहिँ यो विधेयक अधुरो छ
यो विधेयक होइन, यस्तो छ, यो विधेयक एकैपटक सबै चिज कम्प्लिट किसानको पक्षमा, जनताको पक्षमा आउँदैन। यो त करेक्सन गर्दै जाने कुरा हो नि। यो त एउटा प्रस्ताव हो। जस्तै काठमाडौँका किसानहरूलाई कङ्गाल बनाएर पशुपतिनाथको मन्दिरभित्र या परिसरभित्र किन बिल्डिङहरू बनाइराख्नुपर्ने? हिजो एकजना मान्यज्यू र मेरो डिस्कसन थियो, उहाँले 1 अरब 39 करोड पैसा ब्याङ्क ब्यालेन्स छ भन्दै हुन्थ्यो पशुपतिको। अनि शोषण गरेर ब्याङ्क ब्यालेन्स किन गर्नु पर्यो किसानहरूलाई? आखिरमा यहाँका काठमाडौँ पनि त ज्यापुकै मान्छेहरूले काठमाडौँमा खनजोत गरेका छन्, होइन? यहाँ पहिले खाल्डो थियो, समुद्र थियो, या पोखरी थियो, यसलाई बगाउने पनि त यहीँकै ज्यापुहरू हो नि। तर अहिले ज्यापुहरूको नाममा जमिन छैन, ज्यापुहरू शोषित छन्, तर पशुपतिनाथको अकाउन्टमा 1 अरबभन्दा बेसी पैसा छ। यो त सुहाउँदैन नि।
भनेको अहिले जति गुठी छ ती जसको हुन् भोगजोत गरेका छन् तिनलाई दिउँ, यो गुठी भनेर जग्गा नराखौँ, यो विघटन गरिदिउँ।
यो प्राधिकरण हामीले भनेका छौँ, तर गुठीको नाममा शोषण गर्न पाइँदैन, देवी देवताको नाममा शोषण गर्न पाइँदैन, पाइँदैन।
गुठीको नाममा जग्गा राख्न पनि पाइएन, जग्गा राख्न पनि पाइएन।
गुठीलाई अब सरकारले हेर्नु पर्यो नि। गुठी यदि इतिहास हो, गुठी यदि सम्पदा हो भने सरकारले प्रोटेक्ट गर्नु पर्यो, त्यहाँ कर्मचारी नियुक्ति गर्नु पर्यो, त्यहाँका स्याहार सम्भार सरकारले टोटल जिम्मा लिनु पर्यो। अहिले प्रदेश लेभलको पनि प्राधिकरण बनाउने कुरा गरेको छ, गुठीलाई लोकल लेभलको गभर्मेन्टलाई प्रदान गर्ने कुरा गरेको छ। यसरी हामी व्यवस्थापन गर्न सक्छौँ नि।
त्यसरी चल्छ र मान्यज्यू, त्यसरी चल्छ र जस्तो
पशुपतिनाथलाई हामीले चल्छ। म एउटै कुरा गरेको छु, त्यो मेरो आफ्नो ल्याङ्ग्वेजमा कम्युनिस्ट पार्टीको ब्याकग्राउन्डबाट मेतमरी चौधरीको ठाउँबाट भन्ने हो भने मैले पशुपतिनाथको मन्दिरलाई मेरो सम्पदा हो भन्दै भन्दैन।
या स्वर्गद्वारे गुठीलाई मेरो सम्पदा भन्दै भन्दैन, किनकि मलाई शोषण गरेर, किसानहरूलाई जनताहरूलाई शोषण गरेर स्थापना गरिएको चिजलाई मैले मेरो सम्पदा किन मान्छु?
त्यो विश्वले मानिरहेको छ त युनेस्कोमा।
त्यो त विश्वले होइन, विश्वले मानिदिएको हो। नेपाल सरकारले प्रपोज गर्यो कि के अनेक नाममा त्यो इतिहास जोड्ने काम गर्यो, इतिहासमा फुल भुट्टा राख्ने काम गर्यो, अनि संसारले मानिदिएको छ। मैले भन्ने कुरो त संसारमा प्रचारै हुन पाएको छैन नि। बल्ल आजको दिन यो विषयमा अनलाइन खबरले मसँग सोधिरहेछ। एकैपटक मार्छौँ भन्दाखेरि त टोटलै त्यो मतिर टोटलै तिर सोझिन्छ नि सरकारको लेभलबाट। अनि गुठी यारको नाममा जो एकदम पालित पोषित छ सबै मेरो एन्टीमा जान्छ नि।
होइन
त्यस कारण म टोटलै एकैपटक मास्नुपर्छ भन्न त म भन्नै सक्दैन नि।
होइन, मैले अर्को
अब त्यही देखाएर के गर्न सकिन्छ? अब कसैले सम्पदा मान्छ भने मैले सम्पदा मान्दैन भन्न सक्छु होइन, तर सत्य कुरा अब ठ्याक्कै जुन सत्य कुरा एकैपटक सारा संसारले पत्याइदिन्न, त्यो त बिस्तारै पत्याउँदै जाने कुरा हो। सरकारको त यो टोटलै नेपालकै जुन 1,47,181 स्क्वायर किलोमिटरमा छ जमिन, एउटा टोटल सरकारकै हो
हो भने चाहिँ त्यो गुठी चलाइराखेको जग्गा चाहिँ किन गिजोल्न पर्यो त उहाँहरूलाई चाहिँ?
नै। ठिक छ, एकदम राम्रो क्वेसन गर्नुभयो।
जस्तो हजुर अरू उपाय केही गर्न सक्दैन,
तर गुठीको नाममा शोषण गर्न पाइँदैन नि। जस्तै 28 सालमा मेरो जग्गा खोसियो, 28 सालभन्दा त्यो जमिनलाई त सर्पसँग, बिच्छीसँग, हात्तीसँग लडेर जमिन त मैले बनाएको, मेरो पिता पुर्खाले बनाएको हो।
तर त्यो चाहिँ तर गुठीले खोसेको होइन, हो होइन, 28 सालमा नै होइन,
28 साल पछाडि त खोसियो नि, होइन? नै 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 सरकार त्यस बेला तत्कालीन पञ्चायत व्यवस्था भनेको सामन्ती राज्य व्यवस्थै हो नि। अनि आफ्नो राज्य व्यवस्थालाई टिकाउनको लागि गाउँ गाउँमा उसले सामन्त बनाउनै पर्छ क्या।
नै नै
नै त्यस बेला त मेरो सरकार थिएन नि, किसानलाई गरिब बनाउने सरकारै थियो। त्यो त्यसरी बुझौँ न, मेरो सरकार थियो र मैले मानेको सरकार थियो र। त्यस बेला पनि जस्तै त्यो के भन्छ नि, के खस्यो आफ्नै भागमा भन्छ नि, कसरी गर्ने जनताको बिचमा पपुलर गेन पनि गर्नुपर्नेछ राजामा, किनकि त्यस बेला 28 सालदेखि त टोटल जनताहरू पञ्चायत व्यवस्थाको विरुद्धमा गइरहेको थिए। अब त्यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि साह्रै दूरदर्शी राजा थिए, हेर्नुहोस्, डिप्लोमेट राजा थिए। अनि 28 सालमा 25 बिघाको हदबन्दी ल्याइसकेपछि जनताको पक्षमा पनि काम गरेको देखिने र अब फेरि त्यो जमिन त जनतालाई त दिनु भएन नि, किनकि त्यो त अनि त्यो बाँकी के अनि त्यो अरू जमिनलाई अब कसरी किसानबाट अलग गर्ने भन्दाखेरि एउटा गुठी बनाइदिने।
जो एकातिर के भन्ने भने हाम्रो खोसिया छ, हदबन्दीबाट खोसिया फिर्ताले भन्ने, अर्कोतिर फेरि हदबन्दी भनी राखिराख्ने।
डबल
त्यसो भने त तपाईँहरूले भन्नु पर्यो।
होइन, एकदम राम्रो क्वेसन गरौँ। 28 सालमा मैले जन्मेको थिएन, तर आज मेरो परिवारमा 15-25 जनाको परिवार छ। मेरो छोराछोरी दुईटा छोराछोरी श्रीमती, जस्तै मसँग मात्रै जोडिएको 4 जना होइन, 4 जना छौँ। 28 सालमा म जन्मेकै थिएन। भनेपछि 28 सालमा भएको जुन खोसियो, तर अहिले त धेरै मान्छेहरूको सङ्ख्या वृद्धि भइसकेको छ नि। ल सबै जग्गा फिर्ता लिँदा पनि सबैलाई बराबर बाँड्दा पनि ठुल्ठुलो जमिन मात्रै बटाउँछ। किसानको जग्गा लिने, तर त्यो हदबन्दीको कारणले किसानले कहाँ फाइदा छ भन्नुहोस् त?
भनेपछि माने
जुन भएको खोसिएको जग्गा त सबै कि त स्कुलको नाममा राख्यो, कि विश्वविद्यालयको नाममा राख्यो, कि मन्दिरको नाममा राख्यो।
एउटा कुरा भन्दैछ ए
हदबन्दी भनेर शोषण, त्यो कुनै पनि नाममा किसानहरू या जनताहरूले शोषण गर्न पाइँदैन भनेर सिधैमा भन्छु।
ओके,
हामीले त के भन्दैछौँ भने भनिसकेका छौँ 1,47,181 स्क्वायर किलोमिटर, अझ म आफ्नो ठाउँबाट भन्दा त 650 स्क्वायर किलोमिटर बढ्या छ। यो 1 लाख कति 800 यो स्क्वायर किलोमिटर जति छ यो टोटल सरकारको हो। अब यो सरकारले जमिनलाई आइडेन्टिफाई गरेर 12 क्याटेगोराइजमा डिभाइड गरेको छ र यदि कसैले समूह बनाएर खेती गर्न आउँछ भने उसलाई पैसा पनि दिने र त्यो खालका किसानहरूलाई समूहलाई उत्साहित पनि गर्ने, त्यो त पोलिसी हामी ल्याइसकेका छौँ नि।
ए त्यसको लागि
त्यस कारणले हदबन्दी जग्गा आफ्नो नाममा बनाउने कुरा, आफ्नो नाममा बनाएर अरूलाई शोषण गर्ने कुरा, म सामन्त मठाधीश हुँ भनेर देखाउने कुरा, यो त दिन गयो नि हजुर। 4,40,990 बिघा जग्गा किसानको नाममा आउँछ।
कहाँ कहाँको आउँछ? जस्तो सबभन्दा बढी कहाँको आउँछ?
69 जिल्लाका 7वटा जिल्ला बाहेक जहाँ हिमाल पर्छ त्यो जिल्ला बाहेक टोटलै जिल्लाका किसानहरू खुसी हुन्छन्। 4,40,990 बिघा भनेको चान्चुने जमिन होइन,
त्यो अहिले गुठीको नाममा छ।
किसान
छ 10,000 भन्दा बेसी गुठीको नाममा छ।
एकछिन, ओके ठिक छ।
यति मात्र होइन, म एउटा उदाहरण दिन्छु हजुरलाई। मेरो दाङको तत्कालीन सौरियार गाउँपालिका गाविस, अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 6 पक्कुई गाउँ छ। त्यहाँ के छ भने राणाकालीनदेखि किसानहरूले जोतभोग गरेको लगभग 38 बिघा जग्गा एउटा गाउँै छ, पक्कुई गाउँ। तर त्यो जोतभोग गरिरहेछन्, त्यो जग्गा हाम्रै हो भन्ने किसानले ठानेको, लाल पूर्जा पनि रहेको, लाल पूर्जा त्यस बेला थिएन, अर्को एउटा कागज पनि भएको। तर 36 सालमा आएर किसानहरू नै, 36 सालमा होइन, लगभग 17 सालमा आएर किसानहरू के थाहा पाए भने हामीले जोतभोग गरेको जग्गा त गुठीको रहेछ भनेर थाहा पाए। तर यस्तो गुठी त आइडेन्टिफाई भएको छैन, यस्तो गुठीहरू पनि धेरै छ। टोटल 200, 400, 500 बिघा जमिन छ आफ्नो जस्तै प्रयोग गर्ने, होइन?
हो, एकातिर त्यो भयो, अनि अर्कोतिर चाहिँ
पर गुठी त धेरै क्याटेगोराइजको छ नि। त्यस कारणले हाम्रो अब के छ भने सबै गुठीलाई एउटै अम्ब्रेलामा ल्याउने, सबै जस्तै उदाहरण भन्छु, सबै गुठीलाई एउटै अम्ब्रेलामा ल्याउने।
त्यो
यहाँ त धेरै गुठी छ नि, अनि त्यो अम्ब्रेलामा ल्याइसकेपछि सबैलाई एकै खालका पोलिसी बनाउने। तर के छ भने
सार्वजनिक बनाउन लाग्थ्यो होइन त?
राजगुठी भन्नाले टोटल राज्यको गुठी हो।
त्यो त राजगुठीको लागि पनि अब नाम त अब सार्वजनिक भन्ने भने विधेयकले।
हजुर हजुर। र अहिले के छ भने जसको म पक्षमा कुरा गरिरहेको छु नि, पक्ष भन्नाले जुन विषयमा स्वर्गद्वारी गुठी, तर यो स्वर्गद्वारी गुठीलाई अहिले सर्वोच्च अदालतले के बनाइरहेछ भने विशेष गुठी बनाइरहेछ। अब विशेष गुठीलाई समेत राजगुठीमा ल्याएर सबैलाई एउटै डन्डा लाउने अथवा एउटै पोलिसी बनाउने र जनताहरूलाई, किसानहरूलाई जमिन हस्तान्तरण गर्ने।
ओके, मान्छे
स्वयं सर्वोच्च अदालतले के राम्रो फैसला गर्छ भन्नुहोस् त?
त्यही त यो दिशामै बाटो
फैसला अब सरकार हाम्रो हो होइन, तर त्यहाँ पनि त सबैभन्दा धेरै आर्थिक चलखेल हुन्छ, आर्थिक चलखेलको कारणले फैसला हुन्छ। अनि यो पनि 65 सालमा आएर, 62 सालमा आएर के फैसला गरिरहेछ भने स्वर्गद्वारी गुठी विशेष खालको गुठी हो। विशेष खालको गुठी किन गुठी हो त्यस्तो भने प्रभु महाराजले आफ्नो झोलीबाट त्यो जमिन किनेको भनिया छ, जबकि सिधा सिधै डकैत, दिउँसै डकैत गरेर आफ्नो नाममा बनाएको छ। फैसला के गरेको छ भने आफ्नो झोलीबाट महन्तले जग्गा किनेको, महन्तले कहाँबाट पैसा ल्याउँछ र आफ्नो झोलीबाट जमिन किन्छ? सर्वोच्चले त्यो फैसला गर्यो, विशेष गुठी भन्यो। त्यो कारणले सबै विगतमा जसले जे पोलिसी बनाए पनि, जस्तो फैसला गरे पनि अब सबैलाई एउटै नियम, एउटै कानुन भित्र हामी ल्याउन खोज्दैछौँ। सुरुवात हामी यो विधेयक पास गर्ने बित्तिकै अब यो कानुन बन्छ। त्यसपछि गुठीको विषयमा जुन 4,40,990 बिघा जमिन छ यो, अनि 10,000 भन्दा बेसी, अनि गुठीलाई पनि क्याटेगोराइज गरेको, यो सबलाई हामी एउटामा ल्याउँछौँ, सबै एउटै भित्रै आउने भयो। आउने भइसकेपछि सुरुमा हामीले जुन जुन गुठियार गुठी जग्गामा मोही छ त्यसलाई हामीले आधा दिन्छौँ। भन्नाले 4,40,990मा कम्तीमा मलाई लाग्छ लगभग 3 लाख जतिमा मोही होला जस्तो लाग्छ है, मेरो आफ्नो विचार हो। 3 लाखमा मोही हुने बित्तिकै हामी 1.5 लाख जमिन किसानहरूको नाममा आउँछ है। त्यसपछि कि गुठी जग्गा तर जनताहरू बसोबास गरेको तर मोही नभएको त्यस्तो जमिन छ भने हामी त्यो जमिनमा पनि मोही कायम गर्छौँ।
जोतभोगको आधारमा मोही
भनेको एकछिन है, 1.5 लाख गयो अहिले मोही किसानले पायो तपाईँको तर्क अनुसार, बाँकी बस्यो झन्डै 1.5 लाख भनेपछि 4 लाख, 3 लाख, झन्डै 3 लाख पुग्न पुग बाँकी बस्यो।
गयो। तर्क
त्यसमा पनि मोही कायम गर्ने
3.5 लाखमा पनि लगभग 1 लाखमा मठ मन्दिर, जस्तै यो स्वर्गद्वारीकै मन्दिरहरू थुप्रै, यस्तै पशुपतिका मन्दिर लगायत 1 लाख क्षेत्रफल बिघामा त्यो होला। अरू बाँकी बच्यो 2.5 लाख। 2.5 लाख बिघामा हामी के गर्छौँ भने यसमा फेरि अर्को मोही कायम गराउँछौँ। त्यो मोही कायम र 2.5 लाखमा 1 लाख कति 75,000 आयो होइन, 1,75,000 बिघा फेरि किसानहरूको नाममा आयो। अनि बाँकी बच्यो 1,75,000। 1,75,000लाई हामीले के गर्छौँ भने अब यो जमिन यदि किसानहरूले किन्न चाहन्छ भने, किसानहरूको जग्गासँग सटेको किसानहरूले किन्न चाहन्छन् भने किस्ताबन्दीमा सरकारी न्यून रेट दरमा उनीहरूलाई किन्नको लागि अवसर दिन्छौँ।
न्यून रेटको 25% भनेर त विधेयकमै छ।
छ
अनि 25%मा नि आधा त आधा गुठीको आधा मोहीको हो, 12.5% तिरेपछि उहाँहरूले पाउनुहुन्छ थप पनि।
पाउनुहुन्छ सजिलो, सही हो भन्नाले न्यून रेटमा उनीहरूलाई किन्ने सुविधा दिन्छौँ।
यो सही हो? ओके।
त्यसपछि फेरि जुन बाँकी बकौटा छ त्यो पनि त्यसरी नै हामी पोलिसीमा ढाल्छौँ। र जुन हामी 1 लाख जति मैले जुन अनुमान गर्दैछु, पशुपतिनाथको मन्दिर भएको, राम जानकी मन्दिर भएको, अनि स्वर्गद्वारी गुठी लगायतका दसौँ हजार मन्दिरहरू भएकोलाई हामीले यसमा महन्तहरू, मठाधीशहरू नियुक्ति गर्छौँ। नियुक्ति गरेर रेगुलर सरकारबाट यसमा बजेट अब कुनै लोकल लेभलबाट अनि यो त्यो प्रदेशको लेभलबाट, कुनै कुनै ठाउँमा केन्द्र लेभलबाट पैसा प्रदान गर्छौँ र त्यसलाई एउटा सम्पदाको रूपमा, अब मैले मेरो ल्याङ्ग्वेजमा त मान्दैनमा भनेको छु, किनकि गलत तरिकाले त्यो सम्पदाको
सम्पदा बन्यो।
त्यो सम्पदाको त्यो स्थापना गरिएको छ। तर अहिले तुरुन्तै हामीले हटाउन नसक्ने र त्यसलाई सम्पदाकै रूपमा विकास गर्न सक्ने भएको कारणले त्यसमा समृद्धि ल्याउने, त्यसलाई अझ राम्रो बनाउने, अझ संसारभरिका मान्छेहरूलाई त्योतिर आकर्षित गर्ने त्यो काममा हामी लाग्छौँ।
कति जति लाग्ला समय यसको लागि?
समय त अब लाग्छ नि। अब यो
5, 10, 15 वर्ष
अब मोही जुन भएको छ त्यसलाई छुट्याउने कुरो त अब तुरुन्तै भइहाल्छ।
है। तपाईँले भने जस्तो मोही कायम गर्यो, फेरि किसानलाई दियो, फेरि मोही कायम गर्यो, फेरि किसानलाई दियो।
ल अब यो वर्षमा हामी यो वर्ष भन्नाले हाम्रो हाम्रो पालामा यो टुङ्ग्याउन सक्छौँ। सम्पदा कसले मासेछ? स्वर्गद्वारी गुठीकै कुरा या पशुपति गुठीकै कुरा गर्नुहोस् या राम जानकी मन्दिरकै गुठीका कुरा गर्नुहोस्, तपाईँलाई थाहा छ अहिले स्वर्गद्वारी गुठीको नाममा 1050 बिघा जमिन छ, उसको नाममा 28 सालमा भयो। अहिले तपाईँले उसको जोतभोग गरेको या ओगटेको जमिन कति छ भनेर खोज्दै जानुभयो भने 1000 बिघा पनि छैन। किन भन्नुहोस् त? उनी आफैले सबै जमिन बिक्री गरिसकेका छन्। तपाईँ मठाधीश हुनुभयो या जोगी हुनुहोस् या के हुनुहोस्, तपाईँले मसँग पैसा लिने अनि यो उत्तर यति, पूर्व यति, पश्चिम यति, अन्दाजी यति क्षेत्रफल जग्गा तँलाई बिक्री गरियो भनेर बिक्री गरिने र अहिले त्योबाट प्राप्त भएको पैसा हामी त गन्छौँ नि, हजार लाख बनाउँछौँ, त्यस्तो हुँदैन। बोरामा राखेर बनारस लगेर इन्डियाको ब्याङ्कमा राख्छन्। त्यस कारणले गुठी कसले मास्यो? किसानले। किसानले त जे छ न त्यो अझ थारूहरू 10 वर्ष, धेरै पचासौँ वर्ष, 100 वर्ष छ, जहाँ बस्छ त्यहीँ बसिरहेको हुन्छ। थारूहरूको थाहा छ नि, मगरहरूको, धिमालहरूको, जनजातिहरूको नि आफ्नो ठाउँ छोड्नै छोडेन। अनि किसानले सम्पदा मास्यो कि गुठियाहरूले सम्पदा मास्यो?
होइन, त्यो त तपाईँले भन्यो, मैले
जस्तै यही पशुपतिकै कुरा गर्नुहोस्, पशुपतिमा पनि यहाँ ठुला ठुला कुरा गर्छन् यहाँका अब मठाधीशहरू, तर यिनैले कति जमिन बिक्री गरिसकेका छन्। आज जानकीका कुरै छोडिदिनुहोस्, राम जानकी होइन, त्यस सम्पदा हामीले होइन।
भन्न खोजेँ त्यो त तपाईँले अघि नै भनिहाल्नुभयो। यो उसो भए यो आन्दोलन चाहिँ भइरहेछ, यो वाहियात हो, बेकार हो।
खासमा मैले भन्नु पर्यो यो पुरै बेकार, अनावश्यक लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था, कम्युनिस्ट पार्टीको शासन व्यवस्थामा किसानलाई शोषण गरिराख्नुपर्छ भन्ने आन्दोलन गर्नु त बेकार भयो नि, बेठिक हो।
अनि त्यसो
सम्पदाका कुरा त देखाउने कुरा मात्रै हो हजुर। सम्पदाका कुरा जे गरिरहेछन् त्यो देखाउन
मेन स्वार्थ चाहिँ के हो त?
यो आन्दोलन उसो भए किन भइरहेको?
भित्रै
ए यति ठुलो स्वार्थ छ। जस्तै स्वर्गद्वारी गुठी बाँच्यो भने के हुन्छ, सारा जोगीहरूको मठाधीशहरूको गाला रातो छ। यिनीहरू समय समयमा कहिले बनारस गएर बस्छन्, कहिले स्वर्गद्वारी गएर बस्छन्, कहिले दाङमा आएर बस्छन्। दाङमा आउँदा किसानहरूले त्यही खालको व्यवस्था गरिरहेका हुन्छन्, बनारस जाँदा त्यही खालका सुविधामा बसेका छन्, स्वर्गद्वारी जाँदा त्यही खालका सुविधामा बसेका छन्, अरबौँमा खेल्न पाएका छन्। यही नाममा उनीहरूको शाखा सन्तान पालिएका छन्, नातेदार इष्टमित्रहरू पालिएका छन्। स्वार्थ कम ठुलो छ।
त्यसो भए चाहिँ त्यहाँ नभएर किन काठमाडौँ भइरहेछ आन्दोलन? काठमाडौँको मान्छेको त रातो गाला रातो भएको छैन होला नि, असमको नेवारहरूको त गाला कसरी रातो भयो होला?
त्यही सेवा सुविधा, ठिक एकदम ठिक कुरा गर्नु, त्यही सेवा सुविधा यहाँका केही मान्छेले प्राप्त गरेका छन्, तर त्यो कुरा भन्दैनन्। किन?
ए त्यसो भए चाहिँ परिचालित पनि हुनसक्छ, उहाँहरूले यहाँ मान्छेहरूलाई खटाएको पनि हुनसक्छ होइन?
एकदम एकदम भन्नाले त्यही कुरा जे स्वर्गद्वारी गुठियारहरूले सुविधा प्राप्त गरिरहेछन् त्यही सुविधा यहाँका केही सीमित व्यक्तिहरूले पाइरहेछन्, तर यो कुरा उनीहरू भन्दैनन्। यो कुरा जनताहरूलाई थाहा छैन।
उनीहरूकै स्वार्थमा यो आन्दोलन भएको हो।
हेर्नुहोस्, त्यस कारण आज म किसानहरूसँग बस्न खोज्दैछु, काठमाडौँका गुठी पीडित किसानहरूसँग। तर यिनले के उठाउँदैछन् भने सम्पदाका कुरा, हाम्रा नेवारहरूको कला संस्कार संस्कृति मासियो भन्ने कुरा यो गरिरहेछन्। स्वार्थहरू छ। जस्तै म एकैछिन राजनीति कहाँसम्म हुँदो रहेछ भने अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन र मोनिकाको सम्बन्ध थियो नि, त्यो सम्बन्ध सिनेटमा उठ्ने बेला बिल क्लिन्टनले इराकमाथि आक्रमण गर्थ्यो। आक्रमण गरिसकेपछि लडाइँ कहाँ पुग्थ्यो भने अमेरिका र इराक बिचको लडाइँ हुन्थ्यो र बिल क्लिन्टनको विरुद्धमा सदनभित्र सिनेटमा उठ्ने कुरा इराकतिर सोझिन्थ्यो र बिल क्लिन्टन आफू जोगिन्थ्यो।
अहिलेको गुठी आन्दोलन त्यही हो।
गुठी आन्दोलन, गुठियार मठाधीशहरूले पनि सम्पदा, कला, संस्कार, संस्कृति, टुरिज्म एरियाका कुरा गरेर आफू महाजन बन्ने, आफू मस्ती गर्ने, आफू रमाइलो गर्ने, आफू सबै चिजको उपयोग गर्ने दाउमा छन्। त्यो कारणले उनीहरूको चिच्चाहट भएको छ
मेरो एउटा अन्तिम मात्रै प्रश्न, जस्तो तपाईँले म किसानहरूसँग बस्दैछु भन्नुभयो भने तपाईँहरू पनि अब यो गुठी विधेयकको पक्षमा आन्दोलन गर्ने मुडमा
एकदमै। तपाईँ हिजो दाङमा 10,000 भन्दा बेसी किसानहरू उठे, थाहा छ नि हजुरलाई। अब यदि काठमाडौँमा रेगुलर उठाए भने म हिजो गुठी पीडित किसानहरूलाई भनेको छु, तपाईँहरू काठमाडौँ होइन, अब जिल्ला फर्किनुहोस्, जिल्ला फर्केर जिल्ला 69 जिल्लाबाट आन्दोलनको सुरुवात गर्नुहोस्, त्यसपछि काठमाडौँ आउनुहोस्। 10,000 5,000 होइन, लाखको सङ्ख्यामा हामी त्यो निकाल्छौँ, उठाइदिन्छौँ। तपाईँले एउटा जिल्लाबाट, ल मेरो जिल्लाबाट 1,000 मान्छे सजिलै आउन सक्छन्। एउटा जिल्लाबाट 68 जिल्लाबाट 100 मात्रै आउँदा पनि 6800 हुन्छ।
कसरी पो आउनु होला किसानहरू? खेतीपातीमा लागेको मान्छेको टमाटर गोड्ने काम होला के होला,
आफ्नो जीवनसँग जोडिएको, भविष्यसँग जोडिएकोलाई त केही त्याग गर्नुपर्छ।
उहाँ आएन भने केही योजना बनाउनुहुन्छ
आउँछन् आउँछन् एकदम दसौँ हजार एउटै जिल्लाबाट निस्किन्छ। सामान्य एउटा वाहनमा हो भने जब व्यवस्थित गर्ने हो त लाखौँ मान्छे यहाँ निस्किन्छन्।
भनेपछि
माओवादी कालमा कसरी मान्छे काठमाडौँ आएको थियो जिल्ला?
भने यदि यो विधेयकलाई रोक्न खोजे आन्दोलन भइरह्यो भने तपाईँहरू यो विधेयकको पक्षमा सडकमै उत्रिनुहुन्छ, सत्तारूढ सांसदै पनि अथवा तपाईँहरूको आवाजका मान्छे।
मैले भनेको छु तपाईँहरू आउनुहोस्, भाषणमै गर्छु। जिल्ला जिल्लामा पनि हिजो पनि कार्यक्रमलाई सम्बोधन गर्नको लागि एमालेको कम्युनिस्ट पार्टीको सचेतक शान्ता चौधरी र सांसद गङ्गा चौधरी सम्बोधन गरेर आउनु भएको छ। यसरी हरेक दाङकोमा काठमाडौँ हुने प्रोग्राममा हामी सबै सांसदहरू सम्बोधन गर्छौँ।
दाङकोमा
भनेपछि कम्युनिस्ट पार्टीको सरकार हुने, लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था हुने, कसैले शोषण गर्न पाइँदैन कुनै नाममा भन्ने हुने, अनि यस्तो भइराख्ने कुरा हुन्छ। त्यस कारणले यो लागू गर्दैछ। लागू गर्ने बेला छटपटाहट चिच्याहाट हुनु स्वाभाविक हो। यो जनताहरूको बिचमा उदाङ्गो हुन्छ, केही दिनमै सबै जनताहरू थाहा पाउँछन्। यो भनेको जबरजस्ती मान्न पठाएको हो नि, थाहा छ नि हजुरलाई। के हिन्दू धर्म सबैभन्दा पुरानो धर्म मान्नुहुन्छ तपाईँहरू?
होइन, जसको आस्था छ उहाँहरूको त छ नि।
होइन, एकछिन एकछिन, जस्तै आस्था। तर के हो भने सरकारले व्यवस्थित रूपमा हिन्दू धर्मप्रति मान्छेहरूको आस्था जगाइदियो,
ओके, सुन्नुहोस्, मानेल ठिक छ,
आस्था सुन्नुहोस् जगाइदियो। सुरुमै जागेको होइन नि, त्योभन्दा अगाडि त बुद्धिस्ट धर्म थियो, तर बुद्धिस्ट धर्मलाई मासेर हिन्दू धर्म स्थापना गरेर ऊप्रति आस्था जगायो। भनेपछि अब हामीले योभन्दा राम्रो आस्था अरू कुनै चिज निर्माण गरेर आस्था जग्गा त्यो बनाउन सक्छौँ। आस्था त निर्माण हुने चिज हो नि हजुर, आस्था बन्ने चिज होइन, निर्माण हुने चिज हो।
त्यो भइरहेकोलाई चाहिँ त्यो डिस्टर्ब किन गर्नु पर्यो त?
त्यो धेरै डिस्टर्ब त मान्छेले थाहा पाउँछ नि नै त। डिस्टर्ब त म 1 लाख बिघा क्षेत्रफल जमिन त त्यहाँ छँदैछ नि, त्यसलाई समृद्ध गर्ने, सम्पन्न गर्ने, अझ राम्रो बनाउने कुरो त म भनेकै छु नि।
तर होइन,
त्यो चाहिँ आस्था मर्दैन। कुट किसानले दिइरहेछ, भोलि कुटभन्दा राम्रो पैसा सरकारले दियो भने ऊ कसरी मासिन्छ? सम्पदामाथि कसरी आघात पुग्छ?
सरकारले।
त्यस कारण यो त सरकारको आफ्नो काम हो नि, आफ्नो दायित्व हो। अहिले के थियो भने किसानलाई शोषण गरेर मठ मन्दिर चलाइएको थियो, सरकार पन्छेको थियो। अब किसानलाई शोषण नगरिकन सरकारले त्यो दायित्व लिँदैछ भनेपछि यो त राम्रै कुरा हो नि। उनलाई पनि किसानसँग झगडा गर्ने, ल्याङल्याङ गर्ने, हैरानी हुने, कुट बुझाउँछ बुझान्न, कुनै साल अब बर्खै हुन्न, बर्खै नभएपछि धानै हुन्न, यिनी सारा समस्याभन्दा पनि वार्षिक रूपमा सरकारले नै त्यसको जिम्मा लियो भने उहाँहरूलाई पनि आनन्द हुन्छ नि। त्यस कारण यो नबुझेको कुरा मात्रै हो।